प्रधानमन्त्रीको शक्तिको स्रोत भनेको चाहिँ 182 हो अथवा 181 भनौँ अहिलेको हिसाबले सभामुख उता हुनुभएकोले, त्यो भनेको संसद हो। उहाँले संसदलाई छोडिदिनु भएको छ नि त, होइन? उहाँको तागतको स्रोत भनेको जनता थिए, होइन? जनताले चुनेर पठाए संसदमा, भनेपछि त्यो तागत कहाँ कन्सन्ट्रेट भयो, केन्द्रीकृत भयो भन्दाखेरि संसदमा भयो, प्रतिनिधि सभामा, होइन? प्रतिनिधि सभाले उहाँले पुरै छोडिदिनु भएको छ। प्रतिनिधि सभालाई उहाँले ओन गर्नुपर्छ, त्यसको लिडर, खास लिडर त उहाँ हो नि त, होइन? त्यसले गर्दाखेरि त्यो छोड्नु भने चाहिँ मलाई लाग्छ उहाँले त्यो सम्भावित चुनौतीहरूलाई देखिराख्नु भएको छैन, मलाई त्यो लाग्छ। र त्यो चुनौती अरूबाट होइन कि राजसभाबाटै आउन सक्छ एउटा पोइन्टमा, होइन? त्यो कुरालाई प्रधानमन्त्रीले ख्याल गर्नु, किन प्रधानमन्त्रीले सिंहदरबारमा बसेर या बालुवाटारमा सोचेर डे टु डे जुन अपरेसन गर्ने हुन्छ, जुन दैनिक काम हुन्छ, त्यो मात्रै प्रधानमन्त्रीको काम होइन। प्रधानमन्त्री अपरेसनल म्यान मात्रै होइन के, म्यानेजर होइन, म्यानेजर त जो पनि हुनसक्छ, होइन?
म्यानेजर मात्रै होइन।
उहाँ त्योभन्दा बियोन्ड हुनुपर्छ, होइन? त्यो भनेको के हुन्छ भने उहाँले संसदको फ्रन्ट पनि राम्ररी हेर्नुपर्छ, अरू खालको संवैधानिक जुन निकायहरू छन्, अदालत लगायतको चिजहरू, त्यहाँबाट के भइरहेछ त्यसलाई पनि याद गर्नुपर्छ। र यतिमा मात्रै प्रधानमन्त्रीको भूमिकालाई सीमित गर्न खोजे होइन, तर बृहत्तर भूमिका छ जसलाई कता कता प्रधानमन्त्रीले इग्नोर गरिराख्नु भएको छ र डेलिभरी दिने कुरा, म सुशासन कायम गर्छु भन्ने कुरा, होइन, त्यस्तोमा मात्रै बढी ध्यान दिनुभएको छ कि त्यो ध्यान दिनैपर्छ, प्राथमिकता दिनैपर्छ, तर त्यतिले मात्रै पुग्दैन।